सम्पूर्णमा म रवि किशनको नमस्ते। कुरा छ 10th April 1912को RMS Titanic, दुनियाँकै सबैभन्दा ठुलो र लग्जरियस जहाज आफ्नो जमानाको। आफ्नो पहिलो यात्रामा निस्कन्छ जहाज साउथह्याम्पटन इङ्ल्यान्डदेखि न्युयोर्क जाँदैछ। यसमा ठुला ठुला इन्डस्ट्रियलिस्टदेखि लिएर एक्टर्सहरूदेखि लिएर इमिग्रेन्टसम्म जो अमेरिका जाँदैछन् आफ्ना सुनौलो जीवनको खोजमा। यस जहाजको कमान्ड सम्हालेको छ 62 इयर्सको एक senior captain Edward John Smith. प्यासेन्जर्समा, पब्लिक्समा र मिडियामा धेरै नै एक्साइटमेन्ट छ यो टाइटानिक जहाजलाई लिएर। यथार्थमा यो दुनियाँकै सबैभन्दा ठुलो सिप हो। 269 मिटर्स लेन्थ भएको र 50 मिटर्सभन्दा पनि धेरै अग्लो भएको। वास्तवमा यो बनावटमा प्रयोग भएका लग्जरियस सुन्दा र बुझ्दा मुटु नै झसङ्ग हुन्छ। त्यो जमानामा यसलाई बनाउन कोस्ट परेको थियो $7.5 मिलियन, जो कि इन्स्टलेसनलाई एकाउन्टमा रूपान्तरण गरेर हेर्दा अहिलेको $400 मिलियन बराबरीमा हुन जान्छ। सिपको भित्रको फेसिलिटिज र डेकोरेसनले जुनसुकै 5 स्टार होटललाई पछि पार्न सक्छ। स्ट्यान्ड ग्लासेसले बनेका झ्यालहरू र ओर्नेट वुड प्यानलिङ, दुई ठुला ठुला ग्रान्ड स्टेयरकेस, एउटा heated swimming pool, Turkish bath, electric bath, एक जिम, एक स्क्वास कोर्ट, 4 रेस्टुरेन्ट्स र 2 बार्बर्स पसल र एक लाइब्रेरी पनि। र अझ यस जहाजलाई अनसिन्केबल मानिन्थ्यो। यो यस्तो सिप हो जो कि कहिले डुब्नै नसक्ने, त्यतिसम्म सेफ छ यो। व्हाइट स्टार लाइन त्यो कम्पनीको नाम थियो जसले यो जहाजलाई बनाएको थियो, the Titanic. यस कम्पनीको भाइस प्रेसिडेन्ट यति कन्फिडेन्ट थियो कि पब्लिकमै पनि भनेका थिए कि यो जहाज अनसिन्केबल हो। तर आफ्नो यात्रामा निस्केको मात्र 2 दिनपछि 12 अप्रिल 1912मा नै टाइटानिकलाई आफ्नो पहिलो आइस वार्निङ्स आउन थाल्यो। अर्थात् जुन एटलान्टिक ओसियनबाट तैरिँदै यो टाइटानिक अमेरिकातिर बढ्दै जाँदा त्यहाँ ठुला ठुला आइस थिए, यति ठुला ठुला बरफका पहाड जो खतरनाक छ यो जहाजको लागि। यो वार्निङ्स अनयुजुअल भएन। समुद्रमा तैरिँदै जहाजहरू सधैँ आफ्ना वरपरका जहाजहरूसँग रेडियो मार्फत कम्युनिकेट गरेर भन्छन् कि समुद्रका यी एरियाजमा धेरै बरफ छन्, ध्यानपूर्वक अगाडि बढ्नु। यो वार्निङ्स पाउँदा टाइटानिक दुई पटक आफ्नो कोर्स बदलन्छ डेन्जर्सलाई एभोइड गर्न, तर आफ्नो स्पिड कम गर्दैन। 21.5 नट्स जो कि 40 किलोमिटर पर आवरको बराबर हुन जान्छ, त्यति नै तेज गतिमा जहाज अगाडि बढ्दै गरिरहेको आफ्नो लक्ष्यतिर देखियो। 2 दिनपछि 14 अप्रिल 1912 साथ अझ आइस वार्निङ्स दिइन्छ, तर क्याप्टेन स्मिथ र उनका क्रुज मेम्बर्स यी वार्निङ्सलाई इग्नोर गरिदिन्छन्, टाइटानिकको तेज गतिलाई कम गर्दैनन्। हुँदाहुँदै सूर्य अस्ताउँछ, रात पर्छ, टेम्परेचर पनि घट्दै जान्छ। यो 14 अप्रिल 1912को मुख्य कुरा के छ कि मुन बाहिरिएको थिएन, त्यही भएर भिजिबिलिटी कम थियो जहाजको। जहाजमा एउटा क्रुज नेस्ट हुन्छ जो कि सानो प्लेटफर्म हो, उचाइमाथि हुन्छ, जसलाई लुकआउट पोइन्ट पनि भनिन्छ, जहाँ कि कोही बसेको हुन्छ र त्यहाँ अगाडि हेरिरहेका हुन्छन् कि ट्राफिक छ कि अगाडि के आउँदैछ कि भनेर हेर्ने। तर जो जहाँ बसेको हुन्छ त्यसलाई एकदमै चिसो लाग्छ, एकदमै चिसो हावा बगेको, त्यसमा पनि पानी, रातिको समय चिसो हावाले आँखाबाट आँसु आउन थाल्छ, जसले गर्दा अगाडि हेर्न अझ गाह्रो हुन्छ। रातिको 11 बजेर 39 मिनट फ्रेडरिक प्लिट नाम गरेका एक व्यक्ति यस क्रुज नेस्टमा बसेको हुन्छ। यसले अचानक आफ्नो अगाडि देख्छ एउटा ठुलो पहाड। छिटो छिटो घन्टीलाई 3 पटक बजाउँछ, फेरि फोन उठाएर कल गर्छ अफिसर्सलाई ब्रिजमा र चिच्याउँदै ठुलो स्वरमा भन्छ कि अगाडि एउटा ठुलो आइसबर्ग छ, छिटो जहाजलाई घुमाऊ। फर्स्ट अफिसर्स विलियम मोडक यो कुरालाई सुन्न साथ इन्जिन रुमलाई इन्स्ट्रक्ट गर्छ कि जहाजलाई लेफ्ट डाइरेक्सनतिर घुमाऊ, तर अनफर्चुनेटली धेरै ढिलो भइसकेको हुन्छ। मात्र 1 मिनटपछि 11 बजेर 40 मिनट जहाज गएर त्यो आइसबर्गसँग टक्रिन्छ।
The Titanic was a new breed of luxury liner.
Titanic left port in Southampton, England.
Among her passengers were many of the wealthy and influential. The band played the gayest tunes and American ragtime dances. The time was 11:40.
The iceberg grazed the right side of the ship.
And all of a sudden she lifted up quickly. Everything that was movable was going through her.
I didn't think it was serious because I didn't think it was possible that a big ship like that could sink. It sank very quickly.
यो आइसबर्ग पनि कुनै सानो आइसबर्ग थिएन। लेन्थमा 200 by 400 feet, यो एक फुटबल फिल्ड जति ठुलो र हाइटमा क्रुज नेस्टसम्म आइरहेको थियो। साइन्टिस्टको एस्टिमेट छ कि यो आइसबर्गको तौल 1.5 मिलियन टन्स थियो। आइसबर्गसँगको यो टक्कर टाइटानिक जहाजको फ्रन्ट राइट साइडमा भयो। स्पेसली भन्ने हो भने बोको नजिक भयो। बो कुन पार्टलाई भनिन्छ त? यो फोटोमा हामी हेर्न सक्छौँ कि यो अगाडिको एरियालाई बो भनिन्छ र त्यसको तल निस्केको भागलाई किल भनिन्छ। लगभग 9-10 सेकेन्डसम्म यो जहाज आइसबर्गसँग खस्रिँदै गयो। एक ठुलो डेन्ट परिहाल्यो र केही साना साना प्वालहरू पनि भए। अब तपाईहरूले सोच्नुभएको होला कि बस जबकि बरफको जुन टुक्रा हुन्छ त्यो मेटललाई कसरी काट्छ? इम्पोसिबल। हाम्रो फ्रिजमा भएको आइसको प्रयोग गर्ने हो भने त्यसले मेटल काटिँदैन। तर यो ख्याल गर्नु कि एक बरफको पहाड त्यसको आफ्नो तौल कति हुन्छ भन्ने हो भने एउटा दाउराले पनि मेटल काटिँदैन। तर पनि मेटलले बनेको गाडी कुनै रुखसँग टोक्रिँदा अथवा ठोक्कियो भने चकनाचुर हुन सक्छ। सिमिलरली, किनकि यो आइसको तौल यति धेरै थियो कि यसले टाइटानिक जहाजलाई नराम्ररी चोट पुर्याएको थियो। कोलिजनको केही सेकेन्ड्समै क्याप्टेन स्मिथ र सिपको आर्किटेक्ट थोमस एन्ड्रु छिटै गएर हेर्छ कि जहाजलाई कति क्षति भएको छ र तिनीहरूको इम्प्याक्ट्स के थाहा लाग्छ कि उनीहरूले रियलाइज गर्छ कि यो जहाज अब डुब्छ। उनी कम्प्लिटली सक्ड हुन्छ। यो देखेर उनलाई लाग्थ्यो कि यो जहाज त अनसिन्केबल छ, कहिले डुब्नै सक्दैन। भिडियोको सुरुमै मैले भनेको थिएँ कि यस जहाजलाई अनसिन्केबल मानिन्थ्यो किनकि यस जहाजभित्र सेफ्टी फिचर्स एकदमै राम्रा थिए। दुई मेन यस्ता सेफ्टी फिचर्स थिए जसकारण यसलाई यस्तो मानिन्थ्यो। पहिलो, एक जहाजभित्र डबल बटन हल थियो भनेको हल भनेको जहाजको मेन बडी, डबल बटन भनेको दुईवटा लेयर्स लागेका छन्। एउटा लेयर्स टुट्यो भने पनि अर्को लेयर्सले बचाउँछ। र दोस्रो, जो कि पुरा सिपको मेन बडी हल छ त्यसलाई 16 अलग अलग कम्पार्टमेन्ट्समा डिभाइड गरेका छन्। 16बाट चारवटा कम्पार्टमेन्ट्स पानीले भर्यो भने पनि जहाज पानीमा तैरिँदै रहन्छ, जसकारण जहाजलाई केही फरक पर्दैन। तर आइसबर्गले गर्दा इम्प्याक्ट्स आएको थियो, त्यो एक्चुअली सिपको साइडमा भयो, जसकारण डबल बटन हल कुनै कामको रहेन। साइडमा त सिङ्गल लेयर मात्र लागेको थियो। र दोस्रो, यो इम्प्याक्ट यति ठुलो थियो कि 16 मध्ये छवटा कम्पार्टमेन्ट्स अलरेडी ब्रिच भइसकेका थिए, त्यसमा पानी भरिसकेका थिए। लिमिट चारसम्म मात्र थियो, तर छवटा कम्पार्टमेन्ट्ससम्म पनि पानीले भरिनु भनेको अब जहाजलाई डुब्नबाट कसैले बचाउन सक्दैन। यो अनसिन्केबल जहाज अब पानीमा डुब्छ। टक्करको लगतै 20 मिनटपछि अर्थात् रातिको 12 बजे क्याप्टेन स्मिथ अर्डर गर्छ आफ्ना क्रुज मेम्बर्सलाई कि अब डिस्ट्रेस कल पठाऊ रेडियोमा ताकि वरपरका जहाजले सिग्नल पाउलान् र हामीले बचाउन आउला। Senior radio operator Jack Phillips यस कथाको हिरो निस्किन्छ। लगातार उसले एकपछि अर्को डिस्ट्रेस सिग्नल पठाइरहन्छ, केही रिस्पोन्स आउँदैन, फेरि पठाउँछ, फेरि पठाउँछ। कुनै त जहाज होला जसले हाम्रो सिग्नल पाउला र हामीलाई सुन्छ। 20 मिनटपछि एट 12:20 AM RMS Carpathia, एक जहाज जो टाइटानिकको नजिक हुन्छ, उसले यो सिग्नल पाउँछ, समात्छ, रेडियोमा टाइटानिकको अपरेटरसँग कुरा गर्छ र भन्छ कि जहाजलाई टाइटानिकतिर घुमाऊ, हामी उनीहरूलाई बचाउँछौँ। तर समस्या यति मात्र थियो कि यो जहाज नजिकै भए पनि 107 किलोमिटरको दूरीमा थियो। यदि टाइटानिकतिर जान्छ भने त्यहाँ पुग्नै 3.5 आवर्स लागिहाल्छ। 3.5 घन्टामा के टाइटानिक जहाज बाँच्छ? बाँकी क्रुज मेम्बर्स रकेट्स र क्र्याकर्स बाल्छन् हावामा ताकि वरपरका अरू कुनै जहाज छ भने हाम्रोतिर ध्यान आओस् भनेर। तर अनफर्चुनेटली कार्पेथिया जहाज बाहेक अरू कुनै केही जहाजको रेस्पोन्स थिएन। त्यत्तिकैमा क्याप्टेनले अर्डर दिन्छ कि प्यासेन्जर्सलाई अब इभ्याकुएट गर, सिपमा भएका लाइफ बोटको प्रयोग गर। प्रोटोकलको अनुसार महिला र बच्चालाई पहिलो प्रायोरिटी मिल्छ लाइफ बोट्समा बोट गर्न। जहाजमा बसेका प्यासेन्जर्सको कुरा गर्ने हो भने उनीहरूलाई त्यति धेरै डर लागिरहेको थिएन। धेरैजसो प्यासेन्जर्स मान्ने गर्थे कि टाइटानिक एक अनसिन्केबल जहाज हो, चिन्ताको यस्तो कुनै कुरै छैन। हुन पनि जुन कम्पनीले एड्स निकालेको थियो त्यसको पटक पटक भन्ने गर्थे कि यो जहाज आइसबर्गसँग टक्रिएको छ, तर चिन्ताको कुनै विषय छैन, जहाज डुब्नेवाला छैन। त्यही रेस्पोन्सले जब रिजन्सहरूले त्यही रिजन्सहरूले गर्दाखेरि के भयो त, जब पहिलो लाइफ बोट तल पानीमा झारियो, त्यसको क्यापासिटी 65 जना हाल्न मिल्नेमा मात्र 28 जना तल गए, आधी बोट खाली नै तल गयो। तर समय बित्दै जाँदा एकपछि अर्को कम्पार्टमेन्ट्स पानीले भरिँदै गए। जहाज अब टिल्ट हुन थाल्यो। बिस्तारै प्यासेन्जर्सहरू पनि रियलाइज गर्न थाले कि एक्चुअलीमा यो जहाज डुब्न सक्छ। र जब प्यासेन्जर्सलाई यो रियलाइज भयो तब प्यानिक भएर उनीहरू यताउता हिडडुल गर्न थाले। रातिको 1 बजेसम्म पनि पानी भरिसकेको जहाजको अगाडिको कम्पार्टमेन्ट्समा जहाजको अगाडिको भाग जो बो थियो जहाजको यो पानीमा डुब्न लाग्यो। यसकारण जहाजको पछाडिको भाग पानीको बाहिर आउन थाल्यो। जब जहाज यति धेरै टिल्ट भएपछि मानिसहरूमा एकदमै हल्ला मच्यो। हडबडी मानिस एक अर्कासँग झगडिन थाले।
प्रब्लम्स यो थियो कि लाइफ बोट्सको एकदमै कमी थियो। जहाजमा मात्र 20 लाइफ बोट्स उपलब्ध थिए, जसमा एप्रोक्सिमेटली 1200 मानिस मात्र आउन सक्थ्यो, तर जहाजमा अलमोस्ट 2200को हाराहारीमा मानिस थिए। रातिको 2 बजेर 5 मिनटमा टाइटानिकबाट लास्ट एक बोट पानीमा उतारियो। त्यही पनि 1500 मानिस जहाजमा अझ थिए। त्यसबीच कोही मानिस ठाउँ खोज्ने प्रयास पनि गरे, तर केही मानिसले आफ्नो भाग्यलाई मानेर उनीहरू जहाजमै बसिरहे।
The end, it was chaotic at the end. Everybody was crying, praying, trying to get into the few lifeboats that were left. No, it was pretty sad at the end.
I विटनेसको अनुसार 2 बजेर 20 मिनटमा जहाज दुई टुक्रामा भाँचिए र पानीको भित्र डुब्यो। 3 घन्टा पनि नलाग्दै यो नडुब्ने जहाज पानीमा डुब्यो। जुन 1500 मानिस जहाजमा थिए तिनीहरूमध्ये केही डुबे र केही तैरिँदै पनि हाइपोथर्मियाले गर्दा मारिए। पानीको तापमान करिब -2 डिग्री सेन्टिग्रेड थियो। त्यस टेम्परेचरमा यदि कोही पानीमा झऱ्यो भने पनि केही मिनटमै मर्छ, पानीको चिसोपनाले गर्दा, हाइपोथर्मियाले गर्दा। टाइटानिक जहाजको क्याप्टेन एडवर्ड स्मिथ भन्ने गरिन्छ कि अन्त्यसम्म पनि आफ्नो विलमै रहिरहे र जहाजसँगै डुबे। अर्कोतिर यो पनि मानिन्छ कि उनले सुसाइड गरे आफैमाथि गोली हानेर। आरएमएस कार्पेथिया जहाज जो मानिसहरूलाई बचाउन निस्किएका थियो त्यो त्यस लोकेसनमा पुग्छ 3:30-4 बजेको बीच, करिब 1 घन्टा लेट। ती मानिसहरूलाई बचाउन जो जहाजमा थिए, तर जुन लाइफ बोट्समा मानिसहरू निस्किएका थिए जहाजबाट अलमोस्ट 705 जना थिए, उनीहरूलाई यो जहाज सक्सेसफुली बचाउँछ। टाइटानिकको डिसास्टरपछि धेरै प्रश्नहरू आए, कति कन्ट्रोभर्सीहरू भयो र इन्भेस्टिगेसन पनि भयो र केही यस्ता अन्जान कुराहरू पत्ता लाग्यो जसलाई सुनेर मानिसहरू सक्ड भयो। यस कस्तो लाग्ला त साथी हो, म भन्छु कि त्यो राति टाइटानिक भन्दा 37 किलोमिटर्सकै दूरीमा अर्को जहाज पनि थिए जो समयमै पुग्न सक्थ्यो टाइटानिकका प्यासेन्जर्सलाई बचाउन। यो साँचो कुरा हो। त्यस जहाजको नाम थियो एसएस क्यालिफोर्निया। टाइटानिक आइसबर्गसँग टुक्रिनेको मात्र 1 घन्टा अगाडि आइसबर्गको वार्निङ्स म्यासेज भनेको पहिलो एसएस क्यालिफोर्नियाकै तर्फबाट आएको थियो। उनले भनेको थियो कि सावधान रहनु, यस समुद्रमा यस्ता थुप्रै आइसबर्ग छन्। यसपछि रातिको 11 बजेर 15 मिनटमा क्यालिफोर्निया जहाजको रेडियो अपरेटरले आफ्नो रेडियो अफ गरिदियो। रातिको लागि रुक्यो, अगाडि जान चाहेन खतरालाई हेरेर त्यसलाई सम्झिँदै जहाजलाई रोकिराखे। रेडियो टर्न अफ थियो, यसै कारण कुनै डिस्ट्रेस सिग्नल पुग्न पाएनन् यस जहाजसम्म। तर एक्चुअलीमा यो जहाज टाइटानिकको यति नजिक भए तापनि जुन प्यासेन्जर्स टाइटानिकमा थिए उसले जहाजलाई होराइजनमा देख्न सकिन्थ्यो। जब टाइटानिकका अफिसर्स प्यासेन्जर्सलाई लाइफ बोटमा बसाउन थाले तब अफिसर्सले भने पनि कि हेर ऊ त्यहाँ एउटा जहाज देखिँदैछ, छिटै हामीले बचाउन आउलान्, यस्तो चिन्ताको कुनै कुरा छैन। तर यो क्यालिफोर्निया जहाज तब पनि पुगेन जब यति धेरै रकेट्स पनि उडाइयो। रातिको 12 बजेपछि रिपोर्ट गरिन्छ कि क्यालिफोर्निया जहाजमा रहेका क्रुज मेम्बर्सले एक्चुअलीमा लाइफ बोट्सलाई देखे र उनले रकेट्सहरूलाई पनि देखे र उनले आफ्नो क्याप्टेन स्टेनली लर्डलाई पनि इन्फर्म गरे। तर क्याप्टेन लर्डले भने कि टाइटानिकमा धनीमनी मानिसहरू जान्दछन् र तिनीहरूको पार्टी चलिरहेको होला। यदि त्यस रात क्यालिफोर्निया जहाजको क्याप्टेन लर्डले त्यस सिग्नललाई सिरियस लिएको भए टाइटानिकमा रहेका कति मानिसहरूको ज्यान जोगिन्थ्यो होला। अघिल्लो दिन बिहान जब रेडियो अन गर्छ तब एसओएस कल्स मिल्छ टाइटानिकबाट, त्यहाँ पुग्छ। तर जब त्यहाँ पुग्छन् एकदमै लेट भइसकेको हुन्छ। उनलाई मात्र डेड बडिज पानीमा फ्लोट्स गरिरहेका पाइन्छन्। दुवै इन्क्वायरिज जो गरिएका थिए यस इन्भेस्टिगेसनमा त्यसले क्यालिफोर्नियाको क्याप्टेन स्ट्यानली लर्डमाथि ब्लेम गर्छन्। तर त्यति ठुलो डिसास्टरको पछि मात्र एक व्यक्तिलाई ब्लेम गर्न मिल्दैन, अरू पनि मानिसका मिस्टेक्स थिए। लाइफ बोट्सवाला जस्तो कि अघि पनि भने सफिसियन्ट लाइफ बोट्स राखिएकै थिएन, किनभने यस जहाजलाई बनाउने कम्पनीलाई एक लागेकै थिएन कि यो जहाज डुब्छ होला। त्यसबाहेक पनि टाइटानिकको क्याप्टेनले सेफ्टी ड्रिल्स पनि कन्डक्ट गरेका थिएनन्। टाइटानिक डुब्ने बेला एउटा सेफ्टी ड्रिल्स हुनुपर्थ्यो, तर क्याप्टेनले त्यो क्यान्सल गरेको थिए, यो सोचेर कि के जरुरी छ र, यो त अनसिन्केबल जहाज हो। अर्को ठुलो गल्ती त्यो स्टियरिङ व्हिल्समा भएका रोबर्ट हाइकेन्सको। त्यस रात जब माथिबाट इन्फर्मेसन आयो कि अगाडि ठुलो आइसबर्ग छ, त्यहाँ भएका अफिसर्सले भने जहाजलाई लेफ्ट साइडमा टर्न गर, तर प्यानिकमा आएर रोबर्ट हाइकेन्सले त्यस म्यासेजलाई मिसअन्डरस्ट्यान्ड गरिदिए। उनले जहाजलाई राइटतिर टर्न गरिदिए, त्यो उल्टो डाइरेक्सन थियो, आइसबर्गको अझ करिब लग्यो। अब जबसम्म उसले आफ्नो मिस्टेक्स एनालाइज गरे तबसम्म धेरै ढिलो भइसकेको थियो। ब्रिटिस इन्क्वायरीले यो पनि पत्ता लगायो कि टाइटानिकलाई यति धेरै वार्निङ्स दिए कि आइसबर्ग छ, ध्यान दिएर हिँड र आरामले हिँड, आरामले चलाऊ, तैपनि फुल स्पिडमा अगाडि बढ्दै थिए जहाज।
यस्तो के थियो? किन क्याप्टनले स्पिड मेन्टेन गरेन? यसको पछाडि धेरै थ्योरी भन्छन्। एउटा पपुलर थ्योरीले सजेस्ट गर्छ कि जोसेफ ब्रुस, जो कि चेयरम्यान हो, the managing director थियो व्हाइट स्टार लाइनको, जुन कम्पनीले टाइटानिकलाई बनाएको थियो, उनले क्याप्टन स्मिथलाई इन्फ्लुएन्स गरे कि स्पिड कम नगर्नु, इन प्रेसर मेन्टेन गर्नु। कम्पनीको तर्फबाट यहाँ एकदमै प्रेसर थियो कि यस जहाजको पहिलो जर्नीलाई मात्र 6 दिनमै कम्प्लिट गर्नुपर्छ ताकि रेकर्ड ब्रेक होस्। यो देखाउन मिलोस् कि टाइटानिक जहाज महँगो, ठुलो मात्र नभएर सबैभन्दा छिटो हिँड्ने जहाज पनि हो। एउटा यस्तो इन्सिडेन्ट भयो 14 अप्रिलको बेलुका 2 बजे, जब क्याप्टन स्मिथले आइसबर्गको पहिलो वार्निङ्सलाई हेऱ्यो। उसले जोसेफलाई देखाए पनि र हेर, आइस वार्निङ्स छ, तर जोसेफले त्यो पेपर लिएर आफ्नो पकेटमा हाले ताकि त्यहाँ भएका क्रुज मेम्बर्सलाई थाहा नहोस्। उनी चाहँदैनथे कि टाइटानिकको स्पिड कम होस्। यस एक डिसास्टर्सले दुनियाँकै भरि यस इन्डस्ट्रीलाई बदलिदिए। कति रेगुलेसन्स, स्ट्यान्डर्ड सेट गरिएको थियो होला यस्तो डिसास्टर्स फ्युचरमा नहोस्। 1914 May 1 International Ice Patrol बनाइयो, जो कि आउने सिप्सलाई वार्न गरोस् र जो आइसबर्गको पाथमा आउँदैछ। International Conference on Safety of Life at Sea अर्थात् SOLAS एक ट्रिटी साइन गरियो जसमा नयाँ स्ट्यान्डर्ड सेट गरिएको थियो। लाइफ बोट्स रेगुलेसन्स बनाइएको थियो कि जति पनि जहाज छन्, त्यसमा सफिसियन्ट एमाउन्टमा लाइफ बोट्स हुनु पर्यो इच प्यासेन्जर्सका लागि। जब टाइटानिक जहाज डुब्यो, यस जहाजलाई खोज्न 70 सालभन्दा बढी समय लाग्यो। यो सेप्टेम्बर 1985मा मात्र एक American ocean explorer Robert Ballard र फ्रेन्च ओसियनोग्राफर यिनीले टाइटानिक जहाजको समुद्रको तल गएर पत्ता लगाए। समुद्रको तल 3800 मिटर यानि 3.8 किलोमिटर्स तल यसको रागेज पाइयो। दुई भिन्न भिन्न टुक्रा मिल्यो यस सिपको। यी दुवै टुक्रा एक अर्काको 600 मिटरको दूरीमा थिए। आजको दिन यति सालपछि यो सिप पानीमा डुबेको, बिस्तारै इन्भाइरोमेन्टले यसलाई एरोड गरिदियो। एक्चुअली सिप यस्तो देखिन्थ्यो र अहिलेको समयमा यो सिपको मात्र यति नै भाग बाँकी रहेको छ। रिपोर्ट गरिएको छ कि ब्याक्टेरिया र अर्ग्यानिजम्सले यसको मेटल फ्रेमलाई खाइसकेका छन् र एक्सपेक्ट गरिन्छ कि साल 2030सम्म सिप कम्प्लिटली गायब हुन्छ पानीमा। तर आजको दिन 110 वर्षपछि पनि टाइटानिकलाई लिएर जुन फेसिनेसन छ, यो मानिसहरूमा मनमा अझै चलिरहेको छ। साल 2012मा एक अस्ट्रेलियन बिलियनर क्लिफ पाल्मरले प्लान गरेको थियो कि टाइटानिक 2 बनाउने। टाइटानिक जहाजका कपी क्याट मोडेल उनले यो पनि भने सेम रुटमै चल्ने, यसका हरेक चिज टाइटानिक जस्तै बनाइन्छ। ओरिजिनली यो प्रोजेक्ट 2016सम्म सकिनुपर्ने, तर विभिन्न डिलेले गर्दा अहिले 2024सम्ममा पनि यो सकिएको छैन। भनिन्छ खास इन्ट्रेस्ट छैन यो प्रोजेक्टमा, किनकि एक्ज्याक्ट रेप्लिका बनाउँदा नो टेलिभिजन, नो वाइफाई र यसलाई कसैले युज गर्न मान्दैनन्। त्यसैले हुनसक्छ यो अनसिन्केबल टाइटानिक 2 जहाज बन्नु अगाडि नै डुब्यो। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.